Hello, good morning guys. आज चाहिँ मेरो चस्मा जिममै छुटेको कारणले हेर्नु, अब लिन जान आँटेको त्यो दिन जेलमा त यही भाँचेकै भए पनि चस्मा त लाउनु पर्यो। बिहानको चिया, गुड मर्निङ। तपाईँहरूको बिहान कस्तो हुँदैछ? मेरो बिहानको चाहिँ चियासँगै सुरु हुँदैछ। चस्मा लिन जान्छु म। बिहान कति बजे उठ्नुभयो?
बिहान 6 बजे। 6 बजे।
उठ्नुहुन्छ 6 बजे?
हो त, मोबाइल हेरेर 6 बजे उठ्यो त।
8 बजे भन्ने सुन।
हो?
8 बजे भन्ने सुनेको थिएँ।
कहाँ 8 बजे? 6 बजे उठेको नि, मोबाइल हेरेर अनि।
हो?
गोडा छ त हलाइन।
8 बजे हो?
8 होइन, 6।
ए।
सबसे पहला कस्टमर मेरी दुकान पे आएगा। देखना, सबसे पहला मेरे कस्टमर दुकान पे आएगा।
अरे के? छोडिदिनु।
सीता चाहिँ त्यो घरमा भएको है क्या, यिनीहरूले बिरुवा ल्याएको उत्पन्न सबै हो।
के अरे?
गीतामा भनेको छ कि असफलबाट नै सफल हुन्छ अरे, असफलबाट नै सफलता प्राप्त हुन्छ अरे। अनि दुःख नभई सुखको अनुभव हुँदैन अरे। पहिले दुःख, जब दुःखको सुख के हो? सुख के हो? दुःखको अनुभव नगरी सुख हुँदैन।
साथीहरू, पानी पर्न आँटेको छ, आकाश पुरै। साथीहरू, यो चाहिँ म 100 किलो उठाउन सक्छु भनेको कहाँ सक्ने रहेछ त, यो त 30 किलो पनि उठाउन यति गाह्रो रहेछ यो। 50 किलोको छ साथीहरू। हेर्नु है यहाँ। दामी मौसम छ। पानी परिरहेको छ साथीहरू, अहिले क्या रमाइलो मौसम भएको छ। साथीहरू, म चाहिँ अहिले जिममा छु होइन। यो एउटा केमिकल छ क्या हाम्रो यो जिम अगाडि, यस्तो धुवाँ आएर यहाँनिर यो गन्धले नि मर्ने बेला भइसकेको छ। कहाँनिर भन्नु नि, ठ्याक्कै तपाईँलाई उयो अगाडिको फ्याक्ट्री छ नि, त्यो उतै फ्याक्ट्रीमा त्यो निस्किरहेको धुवाँ छ नि त्यहाँ, यो धुवाँ, यो धुवाँले यस्तो यहाँ डाइरेक्ट यहाँभित्र आइरहेको छ कि जिममा मर्ने गन्ध जस्तो आइरहेको छ क्या। यो छिटोभन्दा छिटो सरकारहरूले आकर्षण होस् होइन, यसको चाहिँ समाधान छिटोभन्दा छिटो होस्। यहाँ हामीलाई जिम गर्न सुद्धा घर, हाम्रो उहाँ घरसम्म पनि यसको दुर्गन्ध आउँछ के, मर्ने खालको गन्ध आउँछ यो। साह्रै तनाव हुन्छ त्यसको त्यो धुवाँले। अहिले चाहिँ यस्तो छ अवस्था। अहिलेदेखि यो दुर्गन्ध अहिले आउन थालिरहेको छ यहाँ, साह्रै नमिठो गन्ध आइरहेको छ है। नेपाल सरकारलाई पनि म भन्न चाहन्छु, यो के हो, तपाईँहरूले पनि ध्यान दिनु होला। हाम्रो यहाँको जनप्रतिनिधिहरू को हुनुहुन्छ होइन, उहाँहरूले पनि यसमा विचार पुर्याइदिनु होला। हस् त।
साथीहरू, म आज जिमबाट फर्किँदै थिएँ अनि हाम्रो गाउँमा आज हटिया लाग्छ के सोमबारे। यहाँ हेर्नु, यो मैले यो के भन्छ चिचिन्डो के भन्छ यो फर्सी जस्तै होइन, अनि त्यहाँ बेच्न राख्नुभएको थियो। पानी पर्दै थियो नि त आज, पानी परेपछि तपाईँलाई अब सागसब्जीहरू किन्न कोही आउँदैनन् मान्छे। यो मैले हटियाबाट कतिमा ल्याएँ होला गेस गर्नु त, यति यो चिचिन्डो मात्रै, यो चिचिन्डो मात्रै मैले 20 रुपियाँमा लिएर आएको।
कोरेला पनि हाल न अनि देखा,
हेर्नु यो चिचिन्डोहरू हेर्नु यहाँ, यो घिनौला मैले 10 रुपियाँमा ल्याएको हेर्नु, यो बोडी मैले 15 रुपियाँमा लिएर आएको। ल हेर्नु त, भनेपछि सागसब्जी मूल्य किसानहरूले अब नपाएको भन्नु कि अब यो अहिलेको पानी परेको अवस्थाले यस्तो भएको भन्नु।
कोरेला पनि हाल।
अब यही बजारमा हामीले अब नर्मल बेला अरू बेला किन्न गयौँ भने यो यति महँगो पर्छ, तर मैले यति सस्तो भेटेँ कि आज साथीहरू। ल हेर्नु यहीँ। अरे
बेवाले बालेको छु र मैले तेल थपेर फेरि थपेँ।
के ल्याउने भन्नुभएको? के ल्याउने भनेको?
सोलर
किन लाइन गयो?
लाइन गयो भने बाल्न हुन्छ नि।
गएको गै गर्छ लाइन? लाइन गएको गै गर्छ लाइन?
लाइन गएको भए चाहिँ सोलर जाँदैन नि त, घामबाट उ गर्ने हौ।
लाइन किन गएको गै गर्छ? यहाँ हेर्नु साथीहरू, पसिनाले जिमबाट फर्केको म भर्खर अहिले पसिनै पसिना भएको छु। हेर्नु यहीँ यति पसिना छ भएको नि। जिम तर धेरै राम्रो रहेछ क्या साथीहरू। मान्छेले नि 1-2 घन्टा 2-3 घन्टा चाहिँ जिममा यदि दिने हो भने मान्छे धेरै हेल्दी हुने रहेछ, स्वास्थ्य पनि राम्रो हुने रहेछ, तपाईँलाई पसिना शरीरबाट निस्किँदो रहेछ, कस्तो ब्रेन एकदम फ्रेस हुँदो रहेछ क्या साथीहरू।
हो कि पाकेको खै के हो,
के भयो? सुन्नेको हो?
खै सुन्ने होइन, पाचेको त्यो खोर्सानी बिहान गरेको यसो हात पोलेको।
ए ल ल, अब यो भिडियो बन्द गर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
के
युट्युबमा भिडियो हाल्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
के हाल्ने?
यो भिडियो के यो अहिले बनाएको लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु।
कुन कुन भिडियो? के भिडियो? कुन चाहिँ
यही भिडियो अहिलेको भ्लग के vlog like comment share गरिदिनु भन्नु।
कुन भिडियो?
ल साथीहरू, लाइक यो अहिलेको।
कुन भिडियो हौ मेरो यो? ल साथीहरू, लाइक कमेन्ट गर्नु होला।
ल ल त साथीहरू, आजको भ्लग यस्तै भयो। अब आज जिमबाट आइयो, हटिया पनि गइयो। तपाईँहरूलाई अघि मैले देखाइ पनि सकेँ हटियामा कति सस्तो चिजहरू पाइयो। पानी परेर हो आज खासमा चाहिँ भन्दाखेरि। यस्तै भयो आजको भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हुन्छ त, भोलि अर्को भ्लगमा भेटौँला। हस् त, बाई।